मेरा लागि त स्वर्ग हो मेरो देश नेपाल, मेरा लागि त स्वर्ग हो मेरो देश नेपाल, जिउँदो छु कारण प्राण हो मेरो देश नेपाल, जिउँदो छु कारण प्राण हो मेरो देश नेपाल। भन कसलाई थाहा छ यो कुरा, नैतिकताको विधान हो मेरो देश नेपाल, नैतिकताको विधान हो मेरो देश नेपाल। ज्वाला पन्साउँछ आकाश झुकाउँछ, ज्वाला पन्साउँछ आकाश झुकाउँछ, भूदेव सर्वशक्तिमान हो मेरो देश नेपाल, भूदेव सर्वशक्तिमान हो मेरो देश नेपाल। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम यात्रा मेरो देशको पर्खाइमा बस्नुभएका तनाम तनाम श्रोता अनि दर्शक महानुभावहरू। सर्वप्रथम म कार्यक्रम सञ्चालक धनवीर रावलको तर्फबाट न्यानो अभिवादन सहित नमस्कार प्रकट अनि कार्यक्रममा स्वागत प्रकट गर्न चाहन्छु। अघिल्लो हप्ता मैले नेपालको इतिहासको एपिसोड 1 मा नेपालको नाम कसरी रह्यो र नेपाल कहिलेबाट नेपालमा हिम श्रृङ्खला, उपत्यकाहरू र पर्वतहरू बनेका थिए भन्ने विषयमा विशेष कुराकानीको साथ तपाईँहरूको सामु उपस्थित भएको थिएँ। आज भने म नेपालको प्राचीन इतिहासको बारेमा एपिसोड 2 र नेपालमा कुन कुन राजाले कहिलेसम्म राज गरेका थिए र किराँत राजाको बाले राज गरेको विषयमा विशेष कुराकानी गर्नेछु। त्योभन्दा पहिले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा जरुरी कमेन्ट गरिदिनु होला भन्ने भनाइका साथ म कार्यक्रम यात्रा मेरो देशतिर अगाडि बढ्न चाहन्छु। काठमाडौँ उपत्यकामा पाइएको नियोलिथिक उपकरणबाट यो थाहा पाइएको छ कि नेपालमा मानिसहरूको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलादेखि हुँदै आएको छ। जस्तै यो एउटा यस्तो उपकरण हो जुन मानिसहरू कहिलेबाट बसोबास गरेका थिए भनेर थाहा पाइने उपकरण हो नियोलिथिक उपकरणबाट। अनि नेपालमा कहिलेदेखि मानिसहरू बस्न थालेका थिए भनेर थाहा पाइन्छ। जस्तै हाम्रो देश नेपालमा 9000 वर्ष पहिलादेखि मानिसहरू बस्न थालेका थिए भन्ने कुरा हामीले स्पष्ट रूपमा नेपालको इतिहासमा पनि लिन सक्छौँ। यसले देखाइएको छ कि मानिसहरू जुन सायद किराँत जातिका थिए लगभग 2500 वर्ष अगाडि यहाँ बसोबास गर्थे। किराँत जङ्गली र पहाडीहरूको एक जनजाति हो जुन मध्य एसिया, भारत र हिमालबाट आएर बसेको नेपालमा पाइन्छ। नेपालमा किराँत जातिहरू लगभग 2500 वर्ष अगाडिदेखि नेपालमा आएका थिए। यिनीहरू जङ्गल र पहाडीका एक जनजाति हुन् र त्यही मध्ये यिनीहरू भारत र हिमालबाट आएर नेपालमा राज गरेका थिए र नेपालमा बसोबास गरिरहेका थिए। किराँतकालभन्दा पहिला यहाँ धेरै राजाहरूले राज गरेका थिए, जस्तै गोपाल वंश, महिपाल जस्ता अन्य जातिहरूले पनि यहाँ राज गरेका थिए। प्रमाणित इतिहासको रूपमा यिनीहरूलाई चाहिँ प्रमाणित इतिहासको रूपमा लिइँदैन। यस्ता राजाहरूले राज गरेको विषयमा हामीले प्रमाणित इतिहासमा लिन सकिरहेका छैनौँ र प्रमाणित इतिहासमा हामीले सुरुकै इतिहासमा हामीले किराँत कालबाट नै सुरु भएको पाइन्छ भन्ने कुरा हामीले इतिहासका पानाहरूमा स्थित देखिएको पाउँदछौँ, जुन स्थायी रूपमा हामीले किराँत कालबाट नै हामीले नेपालको प्रमाणित प्राचीन इतिहासको रूपमा सुरुवात किराँत कालदेखि नै भएको थियो र हामीले गोपाल वंश, महिपालले यहाँ राज गरेका थिए, तर हामीले उनलाई पुष्ट इतिहासको रूपमा मात्रै लिन सक्छौँ, प्रमाणित इतिहासको रूपमा उनलाई लिन सक्दैनौँ, किनकि त्यहाँबाट मात्रै नेपालको प्रमाणित इतिहासको कहानी सुरु भएको थियो जुन किराँत कालबाट सुरु भएको थियो। यस कालका राजा बर्लम्बलाई नै प्रथम किराँत राजाको रूपमा लिइन्छ। बर्लम्ब जुन किराँतका प्रथम राजा हुन्, जुन किराँत कालमा उनी प्रथम राजा भएका थिए, उनले त्यतिखेरबाट नेपाललाई चलाएका थिए र उनले प्रथम राजा भएका पनि हामीले नेपालको इतिहासमा लिन सक्छौँ। नेपाल एउटा यस्तो देश हो जुन इन्द्रको स्वर्गभन्दा पनि रमाइलो र मानिसहरूले स्वर्ग जान नचाहेर नेपालमै बस्न चाहिरहेका हुन्छन्। त्यसैले नेपालको इतिहासको विषयमा तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा जरुरी कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई अझै सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। म प्रत्येक हप्ता तपाईँहरूको सामु यस्तै भिडियो ल्याएर उपस्थित हुने छौँ। आजको लागि म कार्यक्रम सञ्चालक धनवीर रावल तपाईँहरूको सामुबाट छुट्टिने अनुमतिसहित बिदा माग्दछु र अर्को हप्ता पनि म यस्तै साङ्गीतिक कोसेली तथा प्राचीन इतिहासको विषयमा विशेष कुराकानीको साथ लिच्छवी कालको बारेमा बताउनको लागि तपाईँहरूको सामु उपस्थित हुन्छु। त्यसै कारण मलाई आउँदो हप्तासम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद।